खेलकुद प्रतियोगिताको अथवा फुटबल प्रतियोगिताको आयोजना गरिराखेको छ। यो प्रतियोगितामा दसैँ पालिकाका फुटबल खेलाडी साथीहरू सहभागी बनिराख्नु भएको छ। यसले खेलकुद अथवा फुटबलको विकासका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मेरो विश्वास छ। म यो प्रतियोगिता भव्य रूपमा सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज पानी परेको दिन निकै ढिलो भएको छ, त्यसैले विकास निर्माण लगायतका कुराहरूमा हामी छलफल गर्ने मनस्थितिमा छैनौँ। तपाईँहरूलाई हतारो छ, मलाई हतारो छ, त्यसैले म शुभकामनाका यिनै शब्दहरू मात्र राख्न चाहन्छु। माईजोगमाई गाउँपालिकाले किन फुटबल खेलाइराखेको छ, यो फुटबलले के गरिराखेको छ भन्ने कुराहरू मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। फुटबलको विकासका निम्ति पालिकाले आयोजना गरिराखेको यस कपले फुटबललाई व्यावसायिक बनाउँदै खेलाडीहरूलाई खेलेर जीवन निर्वाह गर्ने बाटोतर्फ अगाडि लाग्नका निम्ति महत्त्वपूर्ण आधारहरू निर्माण गरिराखेको छ भने खेल खेलाउने निर्णायकहरूलाई समेत व्यावसायिक बन्दै अगाडि जाने र खेलका माध्यमबाट देशमा व्यावसायिकता, औद्योगिक काम लगायतका आर्थिक क्रियाकलापलाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ। तसर्थ यो केवल मनोरञ्जन मात्र होइन, यसले हाम्रा युवाहरूलाई जुझारू बनाउने, अनुशासित बनाउने र त्यसका माध्यमबाट व्यावसायिकतातर्फ अगाडि बढाउने कुराहरूमा फुटबलको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ पालिकाले आफ्ना नियमित कामहरू, विकासका महत्त्वपूर्ण कामहरूमध्ये यसलाई पनि महत्त्व दिएको छ। यसका लागि म पालिकालाई पुनः धन्यवाद ज्ञापन गर्छु। फुटबलको विकासका लागि हामीले भौतिक पूर्वाधारको विकास, खेलाडीहरूको विकास र संरक्षण, निर्णायकहरूको र प्रशिक्षकहरूको विकासका लागि यथोचित योजनाका साथ अगाडि बढ्न सकेको खण्डमा निश्चय पनि हामी यो खेललाई विकसित गरेर प्रतिस्पर्धाको रूपमा प्रतिस्पर्धात्मक ढङ्गले अन्य देशहरूसँग प्रतिस्पर्धा गर्न जान सक्छौँ भन्ने मलाई लागेको छ। तसर्थ मैले विगत संसदमा पनि विगतका समयमा खेलकुदको बजेटमा सरकारले ध्यान दिनुपर्छ भनेर सरकारको ध्यान आकृष्ट गर्ने काम गरेको छु। खेलकुदमा अहिले कुल बजेटको 0.5% पनि रकम विनियोजित भइराखेको छैन। यसरी सरकारले यो क्षेत्रलाई नेग्लेक्ट गरेसम्म अथवा यसलाई व्यवस्था गरेसम्म खेलकुदको विकास हुन सक्दैन। तसर्थ पनि हाम्रो माग छ आगामी बजेटमा न्यूनतम पनि 1%, कुल बजेटको 1% रकम खेलकुदको क्षेत्रमा विनियोजित गरेर खेलको पूर्वाधार, खेल प्रतियोगिताहरूको आयोजन, खेलाडीहरूको व्यावसायिकपन र खेलाडीहरूको जीवन रक्षाका लागि र अफिसियलहरूका लागि हामीले राज्यले यसतर्फ काम गर्नुपर्छ भन्ने मेरो सोचाइ छ। म यसतर्फ ध्यान आकृष्ट गराउनेछु र यथासम्भव खेलको विकासका लागि रकम विनियोजित गराउने कुराहरूमा मेरो ध्यान जानेछ र पालिका लगायत प्रदेश सरकारसँग पनि हामीले समन्वयात्मक ढङ्गले खेलको विकासका लागि योजना बनाएर अगाडि जानुपर्ने स्थिति छ। त्यसैले यसतर्फ पनि सबैको ध्यान जाओस्, म यही कुराहरू राख्छु र यो प्रतियोगिता भव्य रूपमा सफल रहोस्। आज दुई टिम हाम्रा बीचमा प्रतिस्पर्धा गर्न अगाडि बढिसक्नु भएको छ। म दुवै टिमका खेलाडी मित्रहरूलाई जितको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्छु र आफ्ना भनाइहरू अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।